के तपाई सोसल मिडियामा मिथ्या सूचना प्रवाह गरिरहनु भएको त छैन? यदि गरिरहनु भएको छ भने कारबाहीमा पर्नुहोला नि। सामाजिक सञ्जालमा गलत, भ्रामक र दोषपूर्ण सूचना प्रवाह गर्नेलाई 1 लाखसम्म जरिवाना गराउन सक्छ। निर्वाचनको मिति साँघुरिँदै गर्दा दल र उम्मेद्वारहरूको प्रचार फैलिँदैछ, तर सामाजिक सञ्जालतिर भने प्रचारभन्दा धेरै दुष्प्रचार फैलिँदैछ। खास गरी एआईको प्रयोग गरेर व्यापक दुरुपयोग गरेर दिनहुँ होइन मिनेट मिनेटमा मिथ्या सूचनाको बाढी नै चलाइएको छ। मिथ्या सूचनाको प्रवाह नियन्त्रण बाहिर रहँदा सर्वसाधारण भ्रममा परिरहेका छन्। सर्लाही 4मा काङ्ग्रेसबाट उम्मेद्वार रहेका सभापति गगन थापा भोट माग्न जाँदा जनताले लखेटेको भन्दै मिस पबी 41 नामको फेसबुक पेजबाट 13 माघमा फैलाएको एआई फोटोलाई हजारौं सामाजिक सञ्जाल प्रयोगकर्ताले पत्याए होलान्। 13,000 फलोवर्स रहेको यो पेजको उक्त पोस्टमा आइतबारसम्म 4,200 लाइक, 2,000 कमेन्ट र 182 सेयर छ। त्यसपछि पनि यही पेजबाट कैयौं उम्मेद्वारका नाममा निरन्तर मिथ्या सूचना फैलाउने क्रम जारी छ। मिस पबी 41 जस्तै अर्को फेसबुक आइडी सुमन गाउँलेबाट यस्तै मिथ्या सूचना निरन्तर फैलाइएको छ। एकजना व्यक्ति स्वयं भिडियोबाट देखाएर एआईबाट निर्मित फोटो भिडियोबाट दुष्प्रचार गर्छन्। 9 माघमा उक्त आइडीबाट महेश बस्नेतलाई जनताले लगाइदिए कालो मोसो र जुत्ताको माला भन्ने स्ट्याटस सहित भिडियो सेयर भएको थियो। फरक प्रसङ्ग र कार्यक्रममा बस्नेतले बोलेको विषय समेत भिडियोमा जोडेर 1,24,000 फलोवर्स रहेको उक्त आइडीबाट प्रचार गरेपछि गलत सूचना फैलिएको थियो।
यो भिडियोमा हेर्नुहोस् त, रवि लामिछानेलाई देखि नसक्ने, रवि लामिछाने खेदो खन्ने एमालेका नेता महेश बस्नेत आज जनताले एक कार्यक्रममा बोलाएर त्यहाँका जनताले यसरी कालो मोसो दलेर जुत्ताको माला लगाएका छन्, तर पनि महेश बस्नेत कराइरहेका छन्, केपी ओलीको गुणगान गाइरहेका छन्।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ, आगो बल्नेछ। यो कुरा म।
यस्ता मिथ्या सूचनाहरू अहिले सबैभन्दा ठूलो चुनौती बनेका छन्। सामाजिक सञ्जालको सीमाहीन दुनियाँमा कसले धेरै मिथ्या सूचना उत्पादन गरिरहेको छ भन्ने पहिचान गर्न सहज छैन। वास्तवमा भन्नुपर्दा चुनावको मुखमा मिथ्या सूचनाहरू धेरैजसो राजनैतिक दल र त्यसमा आबद्ध नेता तथा कार्यकर्ताबाटै आइरहेको देखिन्छ। अहिलेको मिथ्या सूचना प्रवाहमा कुनै दल वा पक्ष अर्को दल वा पक्षभन्दा कम देखिँदैन। जेनजी आन्दोलन हुनुभन्दा केही दिन अघि मात्रै फेसबुकले नेपालबाटै मोनिटाइजेसनको सुविधा दिएको थियो। त्यसपछि कन्टेन्ट क्रिएटरदेखि फेसबुकका आम प्रयोगकर्तासम्मलाई डलर कमाउने भोक जागेको छ। यही भोकमा भ्युजको पछाडि दौडिनेको भिड बढिरहेको छ। भ्युज मात्रै खोज्नेहरूका लागि चुनावमा गतिलो मसला बनेको छ र उनीहरू मिथ्या सूचना बेचिरहेका छन्। तर सावधान रहनुहोस्, तपाई कानुनी कारबाहीको दायरामा पर्न सक्नुहुन्छ। त्यही भएर झुटको खेती नगरौँ, समाजलाई सही सूचनाबाट वञ्चित नगरौँ। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै रोचक तथा सत्य तथ्य विषयहरू लिएर फेरि उपस्थित हुनेछु। धन्यवाद।